अमेरिका, अमेरिका, जर्मनी, तेरो पैसा अमेरिका।
ठिक ठिक ठिक, जा अमेरिका। अल्बर्ट आइन्स्टाइनदेखि आर्नल्ड श्वार्जेनेगर हुँदै जोन लेननदेखि परमहंस योगानन्दसम्म अमेरिका भाष्य प्रत्येक वर्ष लाखौंको सङ्ख्यामा ज्यानको बाजी लगाएर अमेरिकाको अवैधानिक बाटो तयार गर्छन्। धेरैको ज्यान बाटैमा जान्छ, केही पुग्न सफल हुन्छन्। आखिर के छ त्यस्तो अमेरिकामा भन्यो भने त्यो चलचित्रको संवाद मात्र हुन्छ, किनकि अमेरिकामा के छ भनेर ढुङ्गा माटो चरा रुख सबैलाई थाहा छ, त्यहाँ पैसा छ, बस जाँगर मात्र हुनु पर्यो। तर त्यो पैसा कहाँबाट आयो? अमेरिका उमेरमा झन्डै झन्डै नेपालसँग दयालु हुन्, किनकि दुवै यो देश 18औं शताब्दीको मध्यतिर जन्मेका हुन्। टिकटकको सामग्री समेत लामो लाग्ने श्रोतालाई छोडेर अन्यलाई दुईवटा कुरा अवश्य खुल्नेछ यो भिडियोको अन्तिममा। अमेरिका कसरी अमेरिका भयो र हाम्रो देश चाहिँ आजभन्दा भोलि भन्दै किन भिख मङ्गा हुँदै गइरहेको छ, हो आज त्यसैको उजागर गर्नेछौँ। नमस्कार, स्वागत छ। अमेरिका कसरी यति छोटो समयमा विश्वको एक शक्तिशाली राष्ट्र बन्यो, त्यो प्रश्नको उत्तर खोज्नका लागि हामी अमेरिकाको कुण्डली हेर्छौँ है त। सन्दर्भमा डुबुल्की मार्न अगाडि एउटा कुरा निवेदन गर्न चाहन्छु। सुनगावा खबर खबर मात्र होइन, खबरभन्दा बढी खबरदारी र जनमानसले बिर्सेका कुराहरू झस्काउने गरी बिउजाउने ज्ञानका विषयहरू पस्किने भएको कार्यक्रम भएकोले काम सुहाउँदो नाम दिने निर्णयअनुसार यसलाई हामीले उत्खनन राखेका छौँ है, खनेर निकाल्ने। यहाँहरूलाई कस्तो लाग्छ टिप्पणी गर्नुहोला। अब अविलम्ब सन्दर्भमा लागौँ। अमेरिकाको कथाको सुरुवात सन् 1492मा क्रिस्टोफर कोलम्बस, यो हामीलाई सबैलाई थाहा छ। कोलम्बसले युरोपेलीहरूको लागि एउटा नयाँ विश्व पत्ता लगाएको दिनबाट सुरु हुन्छ। कोलम्बसले अमेरिका पत्ता लगाएपछि उनी फेरि दोस्रो तेस्रो पल्ट दुई खेप र अर्कोपल्ट फेरि 1998मा र 1502मा गरी दुईचोटि फेरि बेलायत आए। ठुलो सङ्ख्यामा सुँगुर, घोडा, गाईबस्तु पानी जहाजमा हालेर लगे। यस घटनाले युरोपेली देशहरूलाई यो विशाल र अज्ञात महाद्वीपमा र्याल कडाएन मात्र कि फाल तोड्दै त्यहाँ आफूलाई मन परेको जमिनमा अड्डा बसाउन पुगे। ठुलो सङ्ख्यामा धनी स्पेनिस र पोर्चुगिजहरू त्यहाँ गए, आफ्नो अखाडा स्थापना गरे, खास गरी दक्षिण अमेरिका भूभागमा। त्यसै गरी फ्रान्स र नेदरल्यान्डबाट पनि गए यो उपनिवेशकर्ताहरू। उनीहरूले त्यहाँका आदिवासीहरूलाई दास बनाए, तर बिस्तारै त्यतिले पुगेन। त्यो अफ्रिकाबाट आदिवासीहरूलाई मात्र नभएर अफ्रिकाबाट दासहरू झिकाए, भित्राए, किने भनौँ न। यही कालखण्डदेखि रङ्गमा आधारित दास प्रथा र कालो हप्सीहरूको कुरा गर्दैछु। त्यस बेलादेखि अमेरिकामा दास प्रथाको व्यापार फस्टाएको थियो। त्यसबेला दासहरूलाई मानिसमा गन्ती गरिँदैन थियो, कोर्रा हान्नु सामान्य थियो, उनीहरूलाई पढ्न दिइँदैन थियो, उनीहरूमाथि यौन शोषण व्याप्त थियो। उनीहरूबाट जन्मेका सन्तानहरू कुकुरको छाउरा बेचे चाहिँ सेता मालिकहरूले बेच्थे। त्यहाँ एउटा गलत बुझाइ के छ भने दास प्रथा हटाउने व्यक्ति भनेर अब्राहम लिङ्कनलाई मानिन्छ, तर उनी 1860मा राष्ट्रपति हुँदा उनको नीति दास प्रथा हटाउने थिएन, केवल अन्य मुलुकहरूमा चाहिँ बेच्नु हुँदैन है भन्ने मात्र थियो। पछि दासहरू स्वयंको स्वतन्त्र क्रान्तिले उग्र रूप लिएपछि सन् 1865मा बल्ल यसले कानुनको रूप लिएको हो। अब्राहम लिङ्कनले सही चाहिँ गरेका हुन्। खैर, यसरी विभिन्न देशबाट गएर आफ्नो क्षेत्रमा उपनिवेश जमाएर बसेकाहरूले महाद्वीपको अद्वितीय भूगोलको फाइदा उठाउन उठाए। मिसिसिपी नदी त्यस्तो विशाल जलमार्गहरूले भित्री भागबाट सामान ढुवानी गर्न सजिलो बनायो, जसले व्यापार र वाणिज्यलाई प्रोत्साहन दियो। हुन सक्छ हाम्रा केपी बाले पनि यही इतिहासबाट प्रभावित भएर पानी जहाजको बन्दरगाह काठमाडौँमा बनाउन खोजेका हुन् किन। खैर, त्यहाँको घना वनहरूले प्रशस्त काठ उपलब्ध गराए, जुन निर्माण र उद्योगका लागि आवश्यक थियो। पहाडी क्षेत्रहरूमा खनिज स्रोतहरूको त्यस्तै सम्भावना थियो, तिनीहरूलाई खोजे, उद्योग विकासको लागि जग बसाले। यो भूमि युरोपको राजनीतिक उथलपुथलबाट भागेका मानिसहरूको लागि अवसरको एउटा विशाल स्रोत बन्यो अमेरिका, जसले नयाँ जीवन र आर्थिक स्वतन्त्रताको खोजीमा यहाँ आउन आकर्षित भए र गए पनि। यी युरोपेलीहरू आफू मात्र गगरक्क गएर त्यहाँ बसेनन् कि आफ्नो साथमा युरोपेली प्रविधि, त्यो कृषि, उनीहरू अगाडि त्योभन्दा अगाडि नै अगाडि थिए कृषिमा, र व्यावसायिक कौशल पनि लगे, जसले नयाँ बस्तीहरूको द्रुत विकासमा मद्दत गर्यो। यसरी अमेरिकाको भूमिमा पहिलो दिनदेखि नै अवसर र उन्नतिको बिउ रोपियो। 1776 अघि अमेरिका मूल रूपमा विभिन्न आदिवासी जनजातिहरूको भूमि थियो, जसको आफ्नै संस्कृति थियो, भाषा थियो, जीवनशैली थियो। युरोपेलीहरूले आफ्ना व्यापारिक चौकी बसाले, बस्ती स्थापना गरे, कृषि र दास प्रथाको पनि सुरु गरे र आफ्नो राजनीतिक र सामाजिक व्यवस्था लागू गर्न थाले। यसले आदिवासीहरूसँग द्वन्द्व निम्तायो, उनीहरू बीच पनि र उपनिवेशकर्ताहरूसँग पनि। समयसँगै यो बेलायती उपनिवेशहरूको प्रभाव बढ्दै बढ्दै गयो। बेलायतले 1607 देखि 1732, 100 वर्षभन्दा बढी लामो समयभित्रमा 13वटा उपनिवेशहरू खडा गरिसकेको थियो अमेरिकामा। 1765सम्म तुलनात्मक रूपमा यी उपनिवेशहरू असन्तुष्ट भए पनि शान्त नै थिए। त्यस बेलासम्म ती उपनिवेशहरूको सुरक्षा खर्चको जिम्मा सबै लन्डनले बेहोरेको थियो। तर पछि औपनिवेशिक राज्यहरूले आफ्नो सुरक्षा खर्चको जिम्मा उनीहरूको करबाट नै चलाउनुपर्छ है भन्दै भारी कर उठाउन सुरु गरेपछि अनि बिस्तारै बेलायती साम्राज्य विरुद्ध खनिन थाले यी 13वटा औपनिवेशिक राज्यहरू। सन् 1770मा त यो बस्टनवासीहरूले बस्टन क्रान्तिको घोषणा गरे। बेलायती साम्राज्यवादीहरूले गोली चलाए, 5जना बस्टनवासीको ज्यान गयो। पछि जोर्ज वासिङटनको नेतृत्वमा क्रान्ति भएपछि 1776मा ती उपनिवेशहरूले आफूलाई स्वतन्त्र राज्य घोषित गरे, तर बेलायती साम्राज्यले त्यति सजिलै दिन किन मान्थ्यो र अरू 7 वर्ष क्रान्ति गर्नु पर्यो र अन्तमा 1783मा मात्र पेरिस सम्झौता भएपछि अमेरिकालाई एउटा स्वतन्त्र राज्यको रूपमा मान्यता दियो। यो अर्थमा अमेरिका नेपालभन्दा केही वर्षले जेठो हो भन्न सकिन्छ, किनकि त्यस बेला भीमसेन थापा एकीकरणकै अभियानमा व्यस्त थिए। त्यस पश्चात एउटा नयाँ राष्ट्रको रूपमा अमेरिकासँग आफ्नो आर्थिक भविष्य आफैले आकार दिने अवसर मिल्यो। यसले स्वतन्त्र व्यापार, निजी सम्पत्ति अधिकारको संरक्षण र उद्यमशीलताको लागि अनुकूल वातावरण पनि सृजना गर्यो। यो नयाँ राजनीतिक स्वतन्त्रताले आर्थिक वृद्धिका लागि नयाँ मार्गहरू पनि खोल्यो। यो 19औं शताब्दीको कालखण्डमा नि अमेरिकाले औद्योगिक क्रान्तिको लहरलाई चरप्पै समात्यो, जसले यसलाई कृषिमा आधारित समाजबाट औद्योगिक महाशक्तिमा रूपान्तर गर्यो। अमेरिकी आविष्कारकहरू यस परिवर्तनको अग्रपङ्क्तिमा थिए। हेली व्हिटनीको नाम आउँछ। उनले यो कपासबाट बिउ छुट्याउने मेसिनले त कपडा उद्योगमा पुरै क्रान्ति ल्यायो। यसले कपास उत्पादनलाई अत्याधिक बढावा दियो। तर भयो के भने यो कपडामा काम गराउनको लागि धेरै दास चाहियो। दास प्रथालाई पनि औपचारिक रूपमा स्थापित गर्यो। स्यामुअल मोर्सको टेलिग्राफ र अलेक्जेन्डर ग्राहम बेलको टेलिफोनले यो सञ्चार क्षेत्रलाई पुरै परिवर्तन गर्यो, जसको कारण व्यवसाय र व्यक्तिगत सम्बन्धहरूमा द्रुत गतिले विकास भयो। तर साथ सबैभन्दा महत्त्वपूर्ण योगदान चाहिँ थोमस एडिसनको थियो, जसले व्यावहारिक लाइट बल्बको आविष्कार गरेपछि बिजुलीको युगको ढोका खोलिदियो। एडिसनको आविष्कारले कारखानाहरूलाई रातभर मेसिन चलाउन सम्भव बनायो र दैनिक जीवनलाई पूर्ण रूपमा परिवर्तन गर्यो। पछि यो हेनरी फोर्डले एसेम्ब्ली लाइनले कारहरूलाई सर्वसाधारणको लागि पहुँचयोग्य बनायो, जसले नयाँ उद्योगहरू र उपभोक्ता संस्कृतिलाई जन्म दियो। यो उपभोक्ता संस्कृति भनेको के हो भने दैनिक जीवनमा उपभोग वा उपयोग गर्न मिल्ने बनायो सबैको लागि। यहाँ अलिकति जानकारी गराउन मैले के चाहेँ भने यो हेनरी फोर्डलाई कसै कसैले कारको आविष्कारक मान्छन्, मानिन्छ, तर होइन, कार त कार्ल बेन्जले 1886मा नै बनाएका हुन्। अहिलेको यो मर्सिडिज बेन्ज उनैको नामबाट राखिएको हो, तर यो मर्सिडिज चाहिँ एकजना अस्ट्रियन धनाढ्यकी छोरीको नामबाट राखिएको भनिन्छ। यो हेनरी फोर्डको एसेम्ब्ली लाइन भनेको उत्पादनको एक क्रान्तिकारी प्रणाली हो, जसमा एउटा उत्पादन हुने वस्तु कन्भेयर बेल्टमा राखेर एउटा स्टेसनबाट अर्को स्टेसनमा पुर्याइन्छ र प्रत्येक स्टेसनमा बसेका कामदारहरूले त्यस वस्तुमा आफ्नो तोकिएको एउटा विशिष्ट काम मात्र गर्छन्। यसरी कामलाई विभाजन गरेर एकै किसिमका पार्ट पूर्जा प्रयोग गरेर उत्पादनलाई निरन्तर गतिमा अघि बढाएर फोर्डले उत्पादन लागत घटाए र उत्पादन क्षमता चाहिँ फेरि बढाए, जसले गर्दा गाडी जस्तो पहिलो यो पहिला एकदमै महँगो पर्ने वस्तुलाई सर्वसाधारण मानिसको पहुँचमा पुग्ने गरी उनले यो बनाए। यो युग उद्यमशीलताको भावना र प्रतिस्पर्धाले भरिएको थियो। जोन डी रकफेलर उनी तेलको लागि थिए, कर्नेलियस भ्यान विल्ट रेलमार्गको लागि। यी उद्योगपतिहरूले विशाल औद्योगिक साम्राज्यहरू निर्माण गरे। उनीहरूले नयाँ प्रविधिहरू अपनाएर उत्पादन प्रक्रियालाई अनुकूलित गरे, जसले गर्दा ठुलो मात्रामा रोजगारी सृजना भयो। यी धनाढ्यहरूले अमेरिकी अर्थतन्त्रलाई नयाँ उचाइमा पुर्याए। यद्यपि केही व्यापारिक अभ्यासहरू भने नैतिक रूपमा विवादास्पद मानिन्छ। सरकारले पनि रेलमार्गको निर्माण गर्न नयाँ भूमि अधिग्रहण जस्ता परियोजनालाई आँखा चिम्लेर समर्थन गर्यो। देशै बन्छ भने अलिअलि अव्यवहारिक भइदिन सरकारलाई कुनै ठुलो कुरो भएन, यो जुनै देशको लागि पनि हो। यो वर्तमान राष्ट्रपति डोनाल्ड ट्रम्पले यो विश्वको भर्खर 12वटा देशहरूलाई, विशेष मुस्लिम देशहरूलाई अमेरिका आउन रोक लगाउँदै गर्दा ट्रम्पलाई अमेरिकाको उदयको कथामा आप्रवासनको भूमिका सम्झेको छन् कि बिर्सेको नि। शताब्दीदेखि संसारभरिका मानिसहरू अवसरको खोजीमा अमेरिका आउँदा तिनीहरूले केवल श्रम शक्ति मात्र प्रदान गरेनन्, नयाँ विचार, संस्कृति र उद्यमशीलताको भावना पनि ल्याए। 19औं र 20औं शताब्दीमा आप्रवासनका ठुला लहरहरूले अमेरिकाको बढ्दो उद्योगलाई आवश्यक श्रम शक्ति प्रदान गर्यो। आइरिस, जर्मन, इटालियन, पोलिस अन्य युरोपेलीहरूले कारखानाहरूमा काम गरे, रेलमार्गहरू निर्माण गरे, सहरहरू बसाए। ती आप्रवासीहरूले कठिन शारीरिक श्रम गरेर अमेरिकाको भौतिक पूर्वाधार निर्माण गरेर अमूल्य योगदान दिएका छन्। उनीहरूले नयाँ व्यवसायहरू सुरु गरे, आविष्कारहरू गरे र विविधतापूर्ण समाज निर्माण गरे, जसले निरन्तर नयाँ विचार र ऊर्जा ल्यायो। आप्रवासीहरूले अमेरिकाको सांस्कृतिक विविधतालाई पनि बढाए, जसले गर्दा विश्वका विभिन्न भागबाट आएका ज्ञान र कौशलको सङ्गम भयो। आज पनि आप्रवासीहरूले अमेरिकाको वैज्ञानिक आविष्कार, प्रविधि, उद्योग र यो स्टार्टअप इकोसिस्टम अर्थात् आर्थिक पूर्वाधार सुरुको यसमा महत्त्वपूर्ण योगदान दिएका छन्। सिलिकन भ्यालीको कुरा गरौँ, यहाँ धेरै सफल कम्पनी र आप्रवासीहरूद्वारा नै स्थापित भएका छन्, जसले अमेरिकालाई नवप्रवर्तनको केन्द्र बनाउन मद्दत गरेको छ। जस्तो कि एलोन मस्क दक्षिण अमेरिकामा जन्मे, 17 वर्षको उमेरमा उनी क्यानाडा गएर पछि मात्र अमेरिका भित्रेका हुन्। गुगलका सेर्गे ब्रिन रुसका हुन्, 6 वर्षको उमेरमा मात्रै अमेरिका गएका हुन्। त्यसै गरी यो माइक्रोसिस्टमका विनोद खोसला इन्डियाबाट अमेरिका गएका हुन्। यो एनभिडिएका जेसन वान, वाट्सएपका जन कोम, यी सबै बाहिरबाट अमेरिका गएका हुन्। ट्रम्प आफ्नैको पनि बाजे र बजू जर्मनीबाट हिजो अस्ति त नभनौँ 1902मा अमेरिका गएका हुन्। बाजे पहिला गए, पछि उनका बजू गए। उनका माता यो मेरियन चाहिँ हिजो अस्ति नै भनौँ ल 1930मा स्कटल्यान्डबाट अमेरिका भित्रिएका हुन्। यी सब आप्रवासीहरूको हात छ। अर्थात् यसो भनौँ, अमेरिका सबैको साझा भूमि हो। त्यहाँ कसैले पनि मेरो हो भनेर दावा गर्न सक्छ भने त्यो त्यहाँका आदिवासीहरूले मात्र गर्न सक्छन्। तथापि अहिलेका चरम दक्षिणपन्थीहरूका पुर्खाहरूले पसिना चाहिँ अवश्य बगाएका हुन्। त्यसैमाथि प्राकृतिक स्रोत, नवप्रवर्तन र मानवीय शक्ति बाहेक यो रणनैतिक सरकारी नीतिहरू र विश्वव्यापी घटनाहरूले पनि अमेरिकाको शक्ति उदयमा ठुलो भूमिका खेलेको छ। अर्को कुरा, सबैको निम्ति विश्व युद्ध अभिशाप भएको थियो, तर अमेरिकाको लागि यो वरदान भयो। प्रथम विश्वयुद्धमा अमेरिकाले विश्व शक्तिलाई निर्णायक रूपमा स्थापित गर्यो, जब युरोपका देशहरू युद्धले ध्वस्त भएका थिए, भिखमङ्गा भएका थिए। अमेरिकी कारखानाहरूले मित्र राष्ट्रहरूलाई ल है भन्दै एकदम ठुलो परिमाणमा हतियार उत्पादन गरेर सहयोग गर्ने काम गर्यो। यसले अमेरिकालाई एउटा ऋणी राष्ट्रबाट विश्वको सबभन्दा ठुलो ऋणदातामा परिणत गर्यो, जसले विश्व अर्थतन्त्रमा यसको प्रभावलाई मजाले बढायो। दोस्रो विश्वयुद्धपछि अमेरिकाले विश्वव्यापी आर्थिक व्यवस्थालाई आकार दिन महत्त्वपूर्ण भूमिका खेल्यो। यो ब्रेटन वुड्स सम्मेलनले अन्तर्राष्ट्रिय मुद्रा कोष र विश्व ब्याङ्क जस्ता संस्थाहरू स्थापना गर्यो। अमेरिकी डलरलाई अन्तर्राष्ट्रिय व्यापारको प्रमुख मुद्रा बनायो र यसले अमेरिकी आर्थिक शक्तिलाई विश्व स्तरमा सर्वोच्च, सबैभन्दा माथि बनायो। अब एउटा गहिरो प्रश्नमा लागौँ, यदि अमेरिका यति छोटो समयमा त्यति धनी भयो भने नेपाल जस्ता पुराना कृषि प्रधान देशहरू किन पछाडि परे? नेपालको आफ्नै समृद्ध इतिहास, कृषिमा आधारित समाज, प्राकृतिक सुन्दरता छ, तर यसको आर्थिक यात्रा अमेरिकाको भन्दा ठिक विपरीत छ। हामीले अमेरिकाको बारेमा सबै कुरा गर्दा कतै पनि उच्चारण नगरेको तर आफै जोडिएर आएको भनेको चाहिँ सुशासित राजनैतिक व्यवस्था हो। नेपालमा जस्तो त्यहाँ थोमस एडिसन जस्ता वैज्ञानिक र आविष्कारहरूले आफ्नो तकमा बेचेर काम चलाउनु परेन। नेपालमा संसारकै अग्ला हिमालहरू छन्, जलस्रोतमा धनी, प्राकृतिक सौन्दर्यहरूले भरिपूर्ण, धार्मिक विविधता, सांस्कृतिक गहिराई। देशको आधाभन्दा बढी जनसङ्ख्या युवावस्था, 15 वर्षदेखि 40 वर्षसम्मको युवाहरू आधा जति छन् नेपालमा। देशको अर्थतन्त्र बिचरा वैदेशिक रोजगारीको भरमा छ, कारखाना छैन, अनुसन्धान छैन, नीति छैन र हाम्रो सबैभन्दा ठुलो निर्यात भनेको त मान्छे हो, युवा शक्ति कहाँबाट हुन्छ? ती देशहरू जसले नेपालभन्दा पछि यात्रा थाले, उनीहरू अगाडि पुगे। ती देशहरू एउटा दुईटाको कुरा नाम लिउँ, भियतनामको कुरा गरौँ। 1976मा त्यो अमेरिकाबाट युद्ध सकिएपछि बम र रगतले मुछिएको, भोकमरी त्यस्तै। त्यसको 9 वर्षमा 1986मा यो डोइमोइ नामक आर्थिक सुधार भयो। साम्यवादी सोचमै भएर पनि बजार डाङडुङ खोल्यो। कृषि, इलेक्ट्रोनिक्स, कपडा, पर्यटन र लगानी सबैमा प्रगति भयो। आज भियतनामको प्रति व्यक्ति आय कति छ थाहा छ? पर क्यापिटल इन्कम 4600 छ अमेरिकी डलर। तर नेपालको 1400, 1400 मात्रै छ। बङ्गलादेशको कुरा गरौँ, 1971मा होइन यो बङ्गलादेश छुटिएको पाकिस्तानबाट। त्यहाँबाट त्यस बेला के थियो? युद्ध, बाढी, भोकमरी अझै पनि बेला बेलामा हुँदैछ। तर शिक्षा र महिला सशक्तिकरणलाई मजाले ध्यान दियो। गार्मेन्ट उद्योग त विश्वको दोस्रो नै हो। अहिले बङ्गलादेशको प्रति व्यक्ति आय पर क्यापिटल इन्कम 2700 छ, ठ्याक्कै नेपालको डबल छ, नेपालको 1400 मात्रै छ। रुवान्डाको कुरा गरौँ, 1994मा नरसंहार भयो, 90 लाख मान्छे मारिए। रुवान्डा होटल भन्ने सिनेमा हेर्नुभएको होला, 90 लाख मान्छे। तर पुनर्निर्माणको भावना लिएर अघि बढ्यो, सफा प्रशासन, महिला नेतृत्व, प्रविधिमा लगानी गर्यो। आज अफ्रिकाको सबैभन्दा सुरक्षित र सुशासित राष्ट्रहरूमध्ये एउटा रुवान्डा पनि हो। बोत्सवानाको कुरा गरौँ, सन् 1966मा स्वतन्त्र भएको हो। एउटै कुराले यसलाई विकासमा अगाडि बढायो, त्यो हो पारदर्शिता। ल मैले हिरा बेचेको पैसा चाहिँ यहाँ छ है, यति हो भनेर सरकारले देखायो, लुकाएन र यसलाई शिक्षामा लगानी गर्यो। आज प्रति व्यक्ति त्यहाँ आय 7000 पर क्यापिटल इन्कम बोत्सवानाको 7000 छ, नेपालको 1400। एस्टोनियाको कुरा गरौँ, सोभियत सङ्घबाट हिजो अस्ति 1991मा स्वतन्त्र भएको हो। आज प्रति व्यक्ति आय $32,000 छ, नेपालको 1400। नेपाल किन पछाडि? भ्रष्टाचार, भ्रष्टाचार, भ्रष्टाचारहरूमध्ये सबैभन्दा निकृष्ट र विषाक्त भ्रष्टाचार हो, जसले देशलाई मुसाले काटे झैँ काटेर निकम्मा बनाउँछ र हाम्रो देश ठ्याक्कै त्यस्तै अवस्थामा छ, मुसाले काटेको वस्त्र जस्तो। अत राजनीतिक स्थिरता र सुशासन पनि महत्त्वपूर्ण कारक हुन्। विद्यालय, अस्पताल, सडक सबै ठाउँमा लापरवाही, जताततै भ्रष्टाचार, प्वालै प्वाल। अर्को राजनीतिक स्थिरता, 40 वर्षमा 30वटा प्रधानमन्त्री। ओहो, नेपालमा कमाउनको निम्ति मात्र कसैले राजनीति गर्यो भने धन्य भन्नुपर्छ, किनकि त्यहाँ कमाउन होइन कुम्ल्याउन राजनीति गरिन्छ। यो राजनीतिको व्यापारीकरणले देशको विकासलाई गम्भीर रूपमा रोकेको छ। के अब सक्दैन त नेपाल? हात उठाएको हो। भियतनाम युद्धबाट उठ्न सक्छ भने, बङ्गलादेश भोकबाट र रुवान्डा नरसंहारबाट उठ्न सक्छ भने नेपाल किन उठ्न सक्दैन? बस पहिलो काम भ्रष्टाचार मात्र नियन्त्रण भयो भने खाडी मुलुकको पुरै रेमिटेन्स आउनु बराबर हो। त्यस पछाडि आउँछ शिक्षा सुधार, उद्योगमा लगानी, सूचना प्रविधिमा जोड, सुशासन, यो युवा प्रतिगमन, यो प्रवासी नेपालीहरूको उपयोग आदि आदि त्यसपछि आउँछन्। त्यसैले महानुभावहरू, अमेरिकाको धन र शक्तिको कथा एउटा सरल एकल कथा होइन। यो कोलम्बसको आगमनबाट सुरु भई विशाल प्राकृतिक सम्पदाको उपयोग, नवप्रवर्धन र उद्यमशीलताको गहिरो सांस्कृतिक विविधता, आप्रवासी जनसङ्ख्याको अथक योगदान र रणनीतिक नीतिहरूको धागोले बुनिएको एक जटिल तर सुन्दर सङ्गम हो। चुनौतीहरू र असमानताहरू सधैँ अस्तित्वमा रहन्छन्, अझै पनि छन्, तर यी आधारभूत तत्त्वहरू बुझ्दा एउटा युवा राष्ट्रबाट विश्वव्यापी महाशक्तिको यात्रा तयार गर्न सक्दो रहेछ है भन्ने जाज्वल्य प्रमाण हो अमेरिका। यसो भन्दैमा अमेरिका जय जयकारको मात्र पात्र होइन। आगामी अङ्कहरूमा अमेरिकाको त्यो चिलले कसरी विश्वको चल्ला निमटेको छ भन्ने कुरा पनि हेरौँला। तपाईँलाई अमेरिकाको उदयमा सबैभन्दा महत्त्वपूर्ण कारक के थियो जस्तो लाग्छ र नेपाल जस्ता देशहरूले यसबाट के सिक्न सक्छ? तल टिप्पणीहरूमा हामीलाई बताउनुहोस्। यदि तपाईँलाई यो गहिरो छलफल मन पर्यो भने कृपया यस भिडियोलाई मन पराउन र आफ्ना साथीहरूलाई बाँडचुँड गर्न नभुल्नुहोला। हेर्नुभएकोमा धन्यवाद। हामी तपाईँलाई अर्को अङ्कमा फेरि भेट्छौँ। नमस्कार।